दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देश विदेशका घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा कहाँ कहाँ के के घटना भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो च्यानलको लागि एउटा सानो लाइक र शेयर गरी यदि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी केआईआईटीले भन्यो नेपाली विद्यार्थीसँग गरिएको व्यवहारप्रति हामी माफी चाहन्छौँ, नियमित पढाइमा फर्कनुहोस्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद द्वय सुमना श्रेष्ठ, सोभिता गौतमले सांसदमा बोल्न नदिएको भनेकोमा सभामुखले असन्तुष्टि जनाएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। ओडिसा घटनाले तात्यो सदन, सांसदले उठाए जोरदार आवाज, कस कसले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सभामुखले 3 पटकसम्म बोलाउँदा पनि किन बोलिनिन् त सुमना श्रेष्ठ, यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने तारिकाका लागि काठमाडौँ अदालत उपस्थित भएका छन्, के भयो त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देश एमालेकरण भएको भन्दै शेखर कोइरालाले चिन्ता जनाएका छन्। काङ्ग्रेस सरकारमा नभएको समेत गम्भीर टिप्पणी गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ भने सभामुखले सांसदलाई बोल्न नदिएको भन्दै माओवादी केन्द्रका नेता सुदन किराँतीले प्रश्न उठाएका छन्। सुदन किराँतीले प्रधानमन्त्रीको प्रश्नोत्तर देखेर दुनियाँ हाँसेको भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक जस्ताको त्यस्तै पारित गर्न नमिल्ने भन्दै डाक्टर शेखर कोइरालाले नै यसको विरोध गरेका छन् भने प्रकृतिका पिता भन्छन् छोरीमाथि ह्यारेसमेन्ट र ब्ल्याकमेल गरिएको रहेछ, न्याय चाहियो भनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले दादागिरी देखाएको सभामुख देवराज घिमिरेले आरोप लगाएका छन् भने मेटमणि चौधरीले दीपक मल्होत्रासँग 20 करोड लिएर नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको बताएका छन्। यससँग पनि विशेष रिपोर्ट छ। सांसद ज्ञानेन्द्र शाहीले चेतावनी दिँदै राष्ट्रिय सभाले अपमान गर्दै गए कानुनी उपचारमा जाने बताएका छन्। नेपाली राजदूतावास नयाँ दिल्लीबाट नेपाल प्रहरीका दुईजना वरिष्ठ अधिकारी घटनास्थल पुगेको आरजु राणा देउवाले बताएकी छिन् भने यता कुलमान घिसिङमाथि सांसदमै किन खनिए त ऊर्जा मन्त्री दीपक खड्का, के गरेर उत्पाद देउता हुनुभयो लगायतका दर्शक महानुभावहरू समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भारतीयहरूले नेपाली विद्यार्थीहरूलाई कुटपिट गरेपछि तथा हत्या गरेपछि यति बेला देश विदेश जताततै यो प्रसङ्ग निकै चर्किएको छ। केआईआईटीले भन्यो नेपाली विद्यार्थीसँग गरिएको व्यवहारप्रति माफी चाहन्छौँ, नियमित पढाइमा फर्किनुहोस् भनेको छ। भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology केआईआईटीले नेपाली विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारको घटनाप्रति माफी माग गरेको छ। क्याम्पसका उपकुलपति पराशरणजीत सिंहले आन्दोलनकारी विद्यार्थीसँग गरेको व्यवहारप्रतिमा माफी मागेका हुन्। हामीमध्ये कोहीले आन्दोलनकारी विद्यार्थीहरूसँग गरेको व्यवहारप्रति पनि हामी दुखित छौँ। हामी हाम्रा विद्यार्थीहरूलाई माया गर्छौँ र उनीहरूलाई कहिले कुनै हानि पुर्याएका छैनौँ, उनले भनेका छन्। क्याम्पसका दुई अधिकारीले विद्यार्थीको बारेमा गरेको टिप्पणी अत्यन्तै गैरजिम्मेवारीपूर्ण रहेको भन्दै ती टिप्पणीहरू उनीहरूको व्यक्तिगत क्षमतामा क्षणिक रूपमा गरिएको हिंसाको भनाइरहेको छ। त्यसलाई क्याम्पसले समर्थन नगर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ भने उनीहरूलाई क्याम्पसबाट निलम्बन गरेको जानकारी दिँदै सिंहले उनीहरूले पनि आफ्नो व्यवहारको लागि माफी मागिसकेको उल्लेख गरेका छन्। हामी पनि सबै कुराले माफी माग्न चाहन्छौँ र सबै विद्यार्थी र नेपालका जनतालाई हाम्रो माया र स्नेह व्यक्त गर्दछौँ, पत्रमा भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ओडिसा घटनाले सांसद तातेको छ भने सांसदले पनि यता नेपालमा जोरदार आवाज उठाएका छन्। भारतको ओडिसाको Kalingana Institute of Industrial Technology केआईआईटीमा अध्ययनरत नेपाली छात्रा प्रकृति लाम्सालको मृत्यु प्रकरणले सदन तातेको छ। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय र शून्य समयमा बोल्ने सांसदहरूले उक्त घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेका हुन्। बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा, एमाले सांसद ठाकुर गैरे लगायतले यसबारे।
ध्यान आकर्षण गराएका हुन्। यस्तै शून्य समयमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बीना लामा, नेपाली काङ्ग्रेसका सांसद शान्ति विक, रासपा सांसद शिशिर खनाल लगायतले सो विषयलाई गम्भीर रूपमा उठाएका हुन्। माओवादी केन्द्रका सांसद माधव सापकोटाले उच्चस्तरीय राजनीतिक सांसद संवाद यथाशीघ्र थालनी गरेको तथा समस्याको समाधान गर्न माग गरेका छन्। उनले भने सरकारको तीव्र पहल कदमीको लागि माग गर्न चाहन्छु र मृतक तथा प्रकृति लम्साल र उनका परिवारलाई न्याय दिन सरकारको तर्फबाट उच्चस्तरीय राजनीतिक सांसद संवाद यथाशीघ्र थालनी गरेर समस्याको समाधान गर्न जोरदार माग गर्दछु उनले बताएका थिए। रासपा सांसद मनिष झाले सांसद र सिंहदरबारमा 2/3 दम्ब देखिए पनि जनताले 2/3 अनुमति गर्न नपाएको बताएका छन् भने हाम्रो कूटनीति कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकहरूलाई सजिलै पिटिदिन पाए, तिम्रो देशको बजेट मेरो युनिभर्सिटीको जति पनि छैन भनेर हेप्न पाए। हामी 2/3 दम्म सिंहदरबार र सदनभन्दा बाहिर हाम्रा नागरिकहरूले फिल गर्न पाएकै रहेनछन् उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच ओडिसा घटनाले सदन नै तातेको हो। दर्शक महानुभावहरू, यता भने प्रकृतिका पिताले भने छोरीमाथि ह्यारेसमेन्ट र ब्ल्याकमेल गरिएको रहेछ, छोरी त गइहालिन्, अब हामीलाई न्याय चाहियो भनेका छन्। ओडिसा राज्य स्थित KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद र रहस्यमय मृत्युपछि उनका पिता सुनिल लम्साल भारत पुगेका छन्। लम्साल रूपन्देहीबाट सोमबार नै ओडिसा स्थित विश्वविद्यालयमा पुगेका हुन्। उनले छोरीको मृत्यु प्रकरणमा निष्पक्ष र गम्भीर छानबिन हुनुपर्ने माग गरेका छन्। भारतीय समाचार एजेन्सी NI सँगको कुराकानीमा क्रममा उनले आइतबार कलेजको होस्टेलमै मृत भेटिएकी छोरीको प्रकरणमा प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिएको बताएका छन्। उनी सोमबार नै भुवनेश्वर पुगेपछि घटनाक्रममा बुझ्दा छोरीमाथि ह्यारेसमेन्ट र ब्ल्याकमेल दुवै आपराधिक कार्यक्रम भएको बताएका छन्। हामीलाई यस घटनाले प्रहरीबाट अनुसन्धान भइरहेको जानकारी मिलेको छ। पोस्टमार्टम रिपोर्ट छिट्टै आउनेछ। उनले भने उनी प्रकृतिमाथि ह्यारेसमेन्ट र इमोसनली ब्ल्याकमेल गरिएपछि आत्महत्या गरेको जानकारी मिलेको बताएका छन्। सुनिलले सोमबार विश्वविद्यालयका अधिकारीहरूसँग कुराकानी गरिसकेको पनि बताएका छन्, तर कलेज प्रशासनले यस घटनाबारे जवाफ नदिएर टारिरहेको उनले बताएका छन्। कलेज प्रशासन र प्रहरीले हामीलाई सहयोग गरिरहेका छन्। प्रकृतिको दाई सिद्धान्त लम्साल पनि यही कलेजमा पढिरहेको छ। उसले अस्ति नै एक व्यक्तिबारे घटनासँग जोडेर केही बताएको थियो। प्रकृतिको मृत्युबारे नबताए पनि उनले हामीलाई छिटो आउनु भनेकाले हामी घरबाट हिँडेका हौँ उनले भनेका छन्। यस प्रकरणमा एक व्यक्ति पक्राउ परेको छ। छिमेकीको फोन, ल्यापटप र डायरी पुलिस प्रशासनलाई दिएको मैले सुनेको छु। यस घटनामा मेरो एउटै माग छ, निष्पक्ष छानबिनबाट हामीलाई न्याय चाहियो। सुनिलले भारतको कानुनी प्रक्रिया सकेर छोरीको शव नेपाल नै लाने बताएका छन् भने भारतको सबै प्रक्रिया सकेर शव लाने गरी तयारी भएको उनले जानकारी दिएका छन्। सुनिलले बुधबारसम्म शव नेपाल लैजाने प्रयासमा रहने पनि बताएका छन्। दर्शक महानुभावहरू, फेरि सांसदबाटै कुलमान घिसिङमाथि ऊर्जा मन्त्री दीपक खड्का सदनमै खनिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणमा आफूले कार्यकक्ष राख्दा भएको आलोचनामा सन्तुष्टि पोखेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री दीपक खड्काले भने प्राधिकरणमा सञ्चालक समितिको अध्यक्षका लागि एउटा कोठा राख्दा के आकाश खस्यो, यसले हुने के हो, आत्तिनुपर्ने कुरा के छ? यसअघि पनि त्यहाँ कार्यकक्ष राखिएकै थियो र पछिल्लो समय ग्याप बस्यो। अहिले त्यहाँ गलत भए प्रश्न राख्न सक्नुहुन्छ। साथै मन्त्री दीपक खड्का प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि खनिएका छन्। उनले कुलमान घिसिङकै कारण के लोडसेडिङ नभएर उत्पात भएको हो र भन्न समेत भ्याएका छन्। प्राधिकरणका एमडीको 8 वर्षे कार्यकाल देख्नु भएकै छ। उहाँ हुँदा लोडसेडिङ नभएर के उत्पाद नै भएको छ र? तत्कालीन अवस्थामा नेपाललाई चाहिने 425 मेगावाट विद्युत भारतबाट ल्याउँदा ट्रान्समिसन लाइन कसले किनायो सबैले जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ भनेर दर्शक महानुभावहरू उनी एउटा कर्मचारीसँग मन्त्री स्तरको लेभल बोल्ने शैली नभएको भन्दै यति बेला सामाजिक सञ्जालमा उनको खरो आलोचना भएको छ।
दर्शक महानुभावहरू, यता भने सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभाले अपमान गर्दै गए कानुनी उपचारमा जाने चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आफूलाई अपमान गरेको विरुद्ध कानुनी उपचारमा जाने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले राष्ट्रिय सभाले आफूलाई सांसदमा नली खुट्टाको हड्डी भन्दै अपमान गरेको र यस्ता गतिविधि गर्दै गए कानुनी उपचारमा जाने उनले बताएका छन्। उनले लेखेका छन्, राष्ट्रिय सभाका माननीय सांसदज्यूहरू र राष्ट्रिय सभाले एउटा निर्वाचित सांसदलाई तर्साउने, धम्काउने, सांसदमा नली खुट्टाको हड्डी भन्दै अपमान गर्ने गतिविधि गर्दै जाने हो भने म पनि संस्थागत रूपमा, नीतिगत रूपमा, कानुनी रूपमा उपचारमा जान बाध्य हुनेछु। त्यसैले भन्दछु, यस्ता गतिविधि तत्काल बन्द गर्नुहोस्, सत्यलाई स्वीकार्नुहोस् भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय उनले राष्ट्रिय सभा वृद्धाश्रम भएको वृद्धहरूको भर्ती गर्ने केन्द्र लगायतका भन्दै विभिन्न टिप्पणी उनले गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मेटमणि चौधरीले दीपक मल्होत्रासँग 20 करोड लिएर एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको भन्दै आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा पूर्व मन्त्री मेटमणि चौधरीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन दीपक मल्होत्रासँग 20 करोड रुपियाँ लिएर सम्पन्न भएको आरोप लगाएका छन्। हिजो सोमबार एक कार्यक्रममा पत्रकारसँग कुराकानीमा उनले यस्तो आरोप लगाएका। उनले भने 20 करोड अनि 5 बिघा जमिन दीपक मल्होत्राले केपीलाई दिने सहमति गरेको र अहिले सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गामा केपी ओलीलाई कारवाही किन नगर्ने भनेर जवाफ मागिरहेको छ। उनले भने बारम्बार गिरिबन्धुको कुरा गरेको भन्दै के तपाईँसँग उक्त प्रकरणमा भ्रष्टाचार भएको आधार छ भनी सोधेको प्रश्नमा उनले भने अनि तपाईँले सुन्नु भएको छैन भन्दै पत्रकारलाई प्रतिप्रश्न गरेका थिए। एमालेको राष्ट्रिय महाधिवेशन कसरी सम्पन्न भयो, त्यही मल्होत्रासँग 20 करोड पैसा ल्याएर भएको हो, ठाउँ ठाउँमा बोलिरहेका छन् त, यो खोज्ने त तपाईँको जिम्मेवारी हो। 20 करोड अनि 5 बिघा जग्गा दिने सहमति भएको प्रधानमन्त्री ओली पटक पटक आफू प्रधानमन्त्री हुँदा यहाँका बहालवाला सचिवले काम नगरेपछि सुदूरपश्चिमका सचिव टेकनारायण पाण्डेलाई ल्याएर यो काम गर्न लगाएको भन्दै उनले गम्भीर आरोप पनि लगाएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले दादागिरी देखाएको सभामुख देवराज घिमिरेले आरोप लगाएका छन्। भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित केआईआईटी विश्वविद्यालयमा रहेका नेपाली विद्यार्थीबारे सांसदमा आफ्ना विषय राख्न पाऊँ भनेर समय माग राख्दै आएकी रासपा सांसद सुमना श्रेष्ठले आफूसँग दादागिरी देखाएको सभामुख देवराज घिमिरेले आरोप लगाएका छन्। विषय बुझेर र परराष्ट्र मन्त्रालयसँग उक्त विषयमा बुझेपछि मात्रै बोल्न समय दिने भन्दा पनि सांसद श्रेष्ठ दादागिरी शैलीमा प्रस्तुत भएको उनले आरोप लगाएका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सुमना श्रेष्ठ अस्वाभाविक रूपमा प्रस्तुत भएको बताएका छन्। सभामुख देवराज घिमिरेले पछि समय दिन्छु भन्दा पनि सांसद श्रेष्ठले असंसदीय रूपमा प्रस्तुत देखिएको बताएका छन्। सांसद बैठक सुरु हुने बेला समय माग्न आएकी श्रेष्ठले तत्काल समय चाहियो भनेको र विषयबारे बुझ्न खोज्दा आक्रोशित रूपमा आफूसँग प्रस्तुत भएको देवराज घिमिरेले बताएका छन्। सांसद सञ्चालकका लागि घन्टी बजिसकेको थियो। म बैठक सञ्चालन गर्न बैठक कक्षमा गएको थिएँ। सुमना श्रेष्ठ आउनुभयो। उहाँले भारतको केआईआईटीमा नेपाली विद्यार्थी मरेका छन्, अल्पत्र परेका छन्, यो विषय राख्नु पर्या छ भन्नुभयो। यस विषयमा मैले बुझेको छैन, परराष्ट्र मन्त्रालयसँग पनि बुझ्नु पर्ला भनेको थिएँ। सभामुख देवराज घिमिरेले भने रासपाको तर्फबाट सोमबारको बैठकमा आकस्मिक समयमा बोल्नका लागि अशोक चौधरीलाई समय दिइसकिएको थियो। प्रमुख सचेतक सन्तोष परिवारले पनि सुमना श्रेष्ठलाई आकस्मिक समयमा बोल्न दिनुपर्ने खालको विषय हो भन्नुभएको थियो, तर मैले समय दिन सकिँदैन र बैठकमा नउभिन भन्नुहोस् भनेको थिएँ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने आज सभामुख देवराज घिमिरेले 3 पटक बोलाउँदा पनि सुमना श्रेष्ठले जवाफ फर्काएकी छैनन्। सभामुख देवराज घिमिरेले मङ्गलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्न बोलाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ बोलिनन्। पहिलो पटक बोलाउँदा सांसद श्रेष्ठ नबोलेपछि सभामुख देवराज घिमिरेले दोस्रो पटक बोलाए, त्यसमा पनि नबोलेपछि तेस्रो पटक बोलाए, त्यसमा पनि नबोलेपछि अर्का सांसद सोहाङ नेमाङलाई बोल्न समय दिएका थिए। यसअघि सोमबार सुमना श्रेष्ठले भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT मा प्रकृति लम्सालको मृत्युबारे कुरा उठाउन खोजे पनि सभामुख देवराज घिमिरेले समय दिएका थिएनन्। उनी त्यसैले आक्रोशित भएको हुन सक्ने आकलन गरिएको छ।
दर्शक महानुभावहरू, यता भने रवि लामिछाने तारिखाका लागि काठमाडौँ अदालतमा उपस्थित भएका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। स्वर्णलक्ष्मी सहकारी बचत अपचलनको विचाराधीन आफू विरुद्धको मुद्दामा पहिलो तारिखाका लागि उनी पुगेका हुन्। साथमा पत्नी निकिता पनि थिइन्। स्वर्णलक्ष्मीको मुद्दामा रवि लामिछानेलाई गत माघ 20 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा रवि लामिछाने गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ परेका थिए। त्यसपछि देशमा राजनीतिक नै उथलपुथल भएको थियो। दर्शक महानुभावहरू, यता भने देश नेकपा एमालेकरण भएको भन्दै शेखर कोइराला चिन्तित बनेका छन्। नेपाली काङ्ग्रेस सरकारमा नभएको समेत गम्भीर टिप्पणी गरेका हुन्। नेपाली काङ्ग्रेसका शीर्ष नेता डाक्टर शेखर कोइरालाले मुलुक बिस्तारै एमालेकरण भएको भन्दै गहिरो चिन्ता व्यक्त गरेका छन्। आज काठमाडौँमा आयोजित नेपाल प्रेस युनियनको शाखा अध्यक्षहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले अहिलेको सरकारलाई सुशासनको प्रत्याभूति नभएको भन्दै प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक यो विशेष विधेयक भर्खरै सांसदमा गएको छ, छलफल हुन बाँकी नै छ। जसरी यो विधेयक आएको छ जस्ताको त्यस्तै पास भयो भने मानिसको अभिव्यक्ति स्वतन्त्रता प्रत्याघात पुग्छ। नियमन गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न पाइँदैन भन्ने कुरामा दुई मत छैन। कुनै पनि हालतले यो विधेयक फिर्ता गरिदिन सरकारवालासँग माग गर्दछु। सबैसँग छलफल गरेर मात्र यो विधेयक ल्याउन माग गर्दछु। उनले भने। उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नुपर्छ भनेर आफूले नै पहिला भनेको स्मरण गरेका छन्। उनले भने यो सरकार बनाउने बेलामा हामीहरू सबैभन्दा पहिला अगाडि लागेका थियौँ। दुईवटा ठुला दल मिलेर सरकार बनाउनु सुशासन दिन सकिन्छ, संविधान संशोधन गर्न सकिन्छ भनेर, तर यति बेला सरकार नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच महाधिवक्ता रमेश बडालले राज्यले दिएको अधिकारको दुरुपयोग गरेको पनि शेखर कोइरालाले आरोप लगाएका छन्। शेखर कोइरालाले नेकपा एमालेकरण देश भइरहेको भन्दै चिन्ता व्यक्त गर्दै यस्तो बताएका छन्। उनले सामाजिक सञ्जाल सम्बन्धी विधेयकबारे पनि यो पास नहुने बताएका हुन् भने उनले काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नुपर्छ भनेर आफूले बताएको बताउँदै कोइरालाले महाधिवक्ता रमेश बडालको भूमिकामाथि प्रश्न उठाउँदै उनले भने अहिले महाधिवक्ताको क्रियाकलाप हेर्ने हो भने राज्यले दिएको अधिकारको दुरुपयोग भइराखेको छ, यसमा दुई मत छैन। कता कता मलाई चिन्ता लागेको छ, हामीहरू सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ। हामीले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। हामी प्रतिस्पर्धी पनि हौँ। नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी हुन्। हामीले जे जे कुरामा चित्त बुझ्दैन, हामीले खबरदारी गरेर अगाडि जानुपर्ने आवश्यकता भएको डाक्टर शेखर कोइरालाको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता वीरेन्द्रको पाउमा दाम चढाएर गृहमन्त्री र सांसद बनेको नबिर्सन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्यका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले राजाको पाउमा दाम चढाएर गृहमन्त्री र सांसद बनेको नबिर्सिन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। यसैबीच केपी शर्मा ओलीलाई सुझाव दिँदै हिजो एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले यस्तो बताएका छन्। उनले प्रधानमन्त्री ओलीले हिजोको दिनमा श्री 5को सरकारको जय होस् भनेर लाभको पद धारणा गरेको पनि बताएका छन्। नेता ज्ञानेन्द्र शाहीले बरु प्रचण्डले हिजोको दिनमा राजाको पाउमा दाम चढाएर कुनै लाभको पद धारणा नगरेको पनि बताएका छन्। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले दाङ पुगेर प्रचण्डले तत्कालीन राजा ज्ञानेन्द्रसँग साँठगाँठ गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले लगाएको आरोपमाथि टिप्पणी गर्दै नेता ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्रीले वीरेन्द्र सरकार ज्ञानेन्द्र सरकारको पाउमा दाम चढाएर गृहमन्त्री खाएका सांसद भएको बिर्सिनुभयो। श्री 5को सरकारको जय होस् भनेको होइन, बरु प्रचण्डले खाएका छैनन् उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भूमाफियाको स्वार्थ पूरा गर्न केपी शर्मा ओलीले अध्यादेश ल्याएको भीम रावलले बताएका छन्। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीबारे 15 बुँदे टिप्पणी गरेका छन्, जसमा सरकारले ल्याएका अध्यादेशदेखि केपी शर्मा ओलीको पार्टी सञ्चालन र सरकार सञ्चालनका विषयमा समावेश गरिएको छ। भूमाफिया, दलाल र बिचौलियाहरूको स्वार्थ पूरा गर्न अध्यादेश ल्याइएको आरोप लगाएका छन्। त्यस्तो अध्यादेशमा सांसदहरूलाई यथोचित छलफल गर्न रोक्ने दुराशयले संक्षिप्त प्रक्रियाद्वारा अध्यादेश पारित गर्ने निर्णय मन्त्री परिषदबाटै गरेको भनेर पनि भीम रावलले प्रश्न उठाएका छन्। भूमि सम्बन्धी अध्यादेश जनविरोधी भएको भीम रावलको टिप्पणी छ। फौजदारी अभियोग र मुद्दा लागेका गुण्डागर्दी र अनैतिक क्रियाकलापको घेरामा रहेकाहरूलाई स्पष्टीकरण समेत नसोध्ने प्रवृत्ति ओलीको रहेको भीम रावलको अर्को टिप्पणी रहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाललाई धर्मनिरपेक्ष बनाउन 14 अर्ब लगानी गरेको विषयमा छानबिन गर्न सांसद राणाले माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणाले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउन अमेरिकाले 14 अर्ब रुपियाँ लगानी गरेको भन्ने विषयमा छानबिन गर्न माग गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा सांसद धवल शमशेर राणाले 2062-63 को जनआन्दोलनपछि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिनेको पछाडि शङ्कास्पद रहेको भन्दै छानबिन गर्न माग गरेका छन्। उनले तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहको पालामा अमेरिकाले धर्मनिरपेक्ष राष्ट्र बनाउन 14 अर्ब रुपियाँ खर्च गरेको दावी गरेका छन्। उक्त विषयले भारतमा हंगामा भइरहेको अवस्थामा नेपालले यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने उनले बताएका छन्। सांसद राणाले नेपाललाई धर्मनिरपेक्ष बनाउन लगानी गरेको हो होइन भन्ने विषयमा कूटनीतिक नोट मार्फत अमेरिका सरकारलाई सोध्न माग गरेका छन् र अमेरिकाले दिएको जानकारी नेपालको प्रतिनिधि सभाले जानकारी पाउनुपर्ने उनले बताएका छन्। त्यस्तै सांसद राणाले नेपाललाई विदेशीको प्रभावमा धर्मनिरपेक्ष बनाइएको भन्दै राजासहितको धर्म सापेक्ष राष्ट्र पुनर्स्थापना गर्न ढिला गर्न नहुने पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने पत्रकारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधेका प्रश्नहरूप्रति सूर्य थापाले सांसदबाटै आपत्ति जनाउँदै पेड मिडिया भनेर गम्भीर आरोप मिडियाहरूलाई लगाएका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले सदन भवन परिसरमा मिडिया व्यवस्थापन आवश्यक रहेको बताएका हुन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मिडिया व्यवस्थापनको विषयमा संघीय सांसद सचिवालयले ख्याल गर्नुपर्ने आग्रह गरेका छन्। मिडिया व्यवस्थापन यो सांसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ। सांसद सूर्य थापाले भने पत्रकारले सोध्ने प्रश्नहरू संविधान र कानुन अनुकूल हुनुपर्ने उनको आग्रह छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्न गाली गलोच अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आयोजित आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइँदैन, एमाले सांसद सूर्य थापाले सांसदमा यस्तो प्रश्न गरेका थिए। आफूले यस्तो भोग्दै आएको र सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत आरोपित गर्ने गरी प्रश्न सोधिएको भनेर उनले सदनको ध्यान आकर्षण गराएका हुन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र सूर्य थापाको यो शैलीप्रति नेपाली जनताहरू रुष्ट बनेका छन् र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त निकै गाली गलोच पनि गरिरहेका छन्। दर्शक महानुभावहरू, यता भने प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिँदै धेरै षड्यन्त्रको पर्दाफाश गरिदिन नपरोस् भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले देश विकासका लागि ल्याइएका अध्यादेश सांसदबाट पारित गरेर छाड्ने बताएका छन्। दाङको घोराईमा नेकपा एमाले जिल्ला कमिटिद्वारा हिजो आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल र खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आफ्नो नेतृत्वको सरकार केन्द्रित भएको बताएका छन्। उनले नेपाल अब सुरुङ मार्ग र पानी जहाजको युगमा प्रवेश गरिसकेको बताउँदै दाङको देउकिरीमा पनि सुरुङ मार्ग बनाउने योजनाहरू रहेको सुनाएका छन्। पहिला मैले सुरुङ, पानी जहाज र रेलका कुरा गर्दा धेरैले गिज्याए। अहिले जनकपुरमा त रेल चलिरहेको छ, त्यो विस्तार हुँदैछ। अब नारायणी नदीबाट तपाईहरू जलयात्रा सुरु गर्न सक्नुहुन्छ, त्यसलाई गङ्गासम्म लैजान सक्नुहुन्छ, त्यहाँबाट बङ्गाल जान सक्नुहुन्छ, प्रधानमन्त्री ओलीले भने। अहिले पुष्पलाल मार्ग, मदन भण्डारी मार्ग जस्ता आयोजना निर्माणको काम चलिरहेका छन्। हामी अलमल नगरी मिसन 2084 तर्फ लाग्नु पर्दछ। तपाईहरूको साथ चाहिन्छ। देश बदल्ने कामको अगुवाई गर्ने जिम्मेवारी मेरो हो, कसैले पनि यो अभियानलाई रोक्न नसक्ने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले एमालेको नेतृत्वले मात्र देश विकास गर्न सक्ने बताउँदै महासचिव शङ्कर पोखरेललाई चुनाव जिताएर नपठाउँदा विकासको अभियान अघि बढाउन आफूहरूलाई केही समस्या भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता बाहिर पुगेपछि अहिले अतालिएर अनेक आरोप लगाएको टिप्पणी गर्दै अध्यक्ष ओलीले एमाले विरुद्ध आउने कुनै हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। लोकतन्त्र र लोकतान्त्रिक आन्दोलनमा लागेकाहरूलाई राजासँग मिलेर मासौ बस्छौँ भनेर हिँडेकाहरू अहिले बाध्यताले लोकतन्त्रसँग सम्झौता गर्न आएका र उनीहरू नै लोकतन्त्रका मसिया बनेका केपी शर्मा ओलीको भनाई प्रचण्ड लक्षित आरोप रहेको छ। माओवादीले तत्कालीन राजा ज्ञानेन्द्रसँग लोकतन्त्र मास्ने र प्रचण्ड प्रधानमन्त्री बन्ने गरी सम्झौता गरेको थियो। त्यस्ता मान्छेले हामीलाई लोकतन्त्रको दुवाई दिन सुहाउँदैन। धेरै बकवास गरेर हिँड्ने हो भने प्रचण्डका धेरै षड्यन्त्रको पर्दाफास गरिदिन नपरोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली जनताहरू नेताहरूलाई देखियो भने चोर आयो भनेर नेताहरूकै मुखबाट सुन्न सकिन्छ। लगायत सामाजिक सञ्जाल प्रयोगकर्ताहरू नेताहरूदेखि निकै रुष्ट बनेका छन्। यसैबीच दर्शक महानुभावहरू, कमल पोखरी घटना विस्फोट घटना र पोखरा विस्फोट घटनामा उद्धारमा समेत राज्यको चरम विभेद देखिएपछि नेपाली जनताहरू झन आक्रोशित बनेका छन्। सरकारले पोखरामा आयोजित पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोटनको विषय छानबिन गर्न 8 सदस्यीय छानबिन समिति गठन गर्यो। शनिबार भएको सो घटनामा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल तथा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। यो घटनापछि आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेको हो।